शासन प्रणालीमा राजस्व अधिकारको बाँडफाँडको बारेमा हामी आज चर्चा गर्छौँ। यसमा हाम्रो सिकाइका उद्देश्यहरूमा राजस्व र राजस्व अधिकारको परिचय, राजस्व अधिकारका सिद्धान्तहरू, राजस्व अधिकारका आधारहरू, राजस्व अधिकारको संवैधानिक व्यवस्था र यसको बाँडफाँड, राजस्व अधिकारको स्रोतको बाँडफाँड सम्बन्धी संवैधानिक व्यवस्था, राजस्व बाँडफाँडको आधार र ढाँचा, त्यसै गरी राजस्व बाँडफाँडको रकम उपयोग सम्बन्धी आयोगका सुझावहरू र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड सम्बन्धी कुराहरू हामीले यसमा प्रस्तुत गर्नेछौँ। सरकारले प्रचलित कानुन बमोजिम जनताबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गैर करका रूपमा उठाउने रकमलाई नै हामीले राजस्व भन्दछौँ, जसमा जनताले सरकारलाई अनिवार्य योगदान गर्नुपर्ने दायित्व, सरकारको आम्दानीको सबैभन्दा महत्त्वपूर्ण स्रोत जस्तै यसको आयकर, मूल्यवृद्धि कर, भन्सार महसुल, घर बहाल कर, मालपोत, सेवा शुल्क, पर्यटन दस्तुर र रोयल्टी लाभांश आदिलाई हामीले राजस्व भन्दछौँ। अब राजस्वको सम्बन्धमा वित्तीय सङ्घीयताको हिसाबले हेर्दा तीन तहका सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार, तिनैवटा सरकारको कार्यजिम्मेवारीभित्र राजस्व परेको हुन्छ र यसमा चाहिँ राजस्व भनेको कार्यजिम्मेवारी पुरा गर्न आवश्यक पर्ने स्रोत उपलब्ध गराउने हो र यस्तो स्रोतमा कर र गैर करका लगाउने अधिकार दिइन्छ। त्यसै गरी तहगत सरकारहरूबीच राजस्व उठाउने अधिकार, राजस्वको स्रोत र यसको आधारको बाँडफाँटलाई बुझिन्छ भने राजस्व सङ्कलन सम्बन्धी प्रशासनिक प्रबन्ध र सहकारीका कुराहरू यसले समेट्छ। यसका सिद्धान्तहरूको बारेमा कुरा गर्दा आन्तरिक साझा बजारको दक्षता सम्बन्धी सिद्धान्त एउटा छ, जहाँ चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको सबैलाई कति दक्ष रूपमा बजार सञ्चालन हुने र बजारबाट राजस्व असुल गर्न सकिन्छ भन्ने कुरो हेरिन्छ भने यसले चाहिँ राष्ट्रिय रूपमा इक्विटी सिर्जना गर्ने, हुनेबाट लिने र नहुनेलाई डिस्ट्रिब्युट गर्ने अथवा वितरण गर्ने समन्यायिकता स्थापित गर्ने कुरो हुन्छ। त्यस्तै यसले चाहिँ प्रशासनिक खर्च पुरा गर्नुपर्ने र आफ्नो प्रशासनिक खर्च आफैले परिचालन गरेको राजस्वबाट उठाउनु पर्ने भन्ने सिद्धान्त हुन्छ। त्यस्तै चाहिँ सबै तहका तहगत सरकारलाई दिइएको कार्यजिम्मेवारी पुरा गर्न, फिस्कल निड, वित्तीय आवश्यकता पुरा गर्नको लागि राजस्व परिचालन गर्नुपर्छ भन्ने सिद्धान्त हुन्छ भने यसले डाइभर्सिटी, हाम्रो जस्तो मुलुक जहाँ चाहिँ भूगोलको हिसाबले, जनताको हिसाबले र यसको परिवेशको हिसाबले पनि विविध छ, त्यस्तो विविधतालाई सम्बोधन गर्न हुनेबाट लिने र नहुनेबाट लाई चाहिँ वितरण, पुनर्वितरण गर्ने हिसाबले विविधताको सिद्धान्त यसमा लागू हुन्छ। भनेदेखि आफूले कमाएको पैसा खर्च गर्नमा मितव्ययी सिद्धान्त अपनाउनु पर्छ, जहाँ चाहिँ आफ्नो अपनत्व, स्वामित्व बढी हुन्छ। त्यसैले मितव्ययिताको सिद्धान्त पनि यसमा लागू हुन्छ भने यसमा चाहिँ उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले हेरिन्छ, जसमा चाहिँ उत्पादकत्व वृद्धिको कुरो पनि सँगै आउँछ। राजस्वका कुरा त गऱ्यौँ, तर केबाट उठ्ने भन्ने कुरोमा पनि हामीले छलफल गर्नुपर्छ। त्यस हिसाबले हेर्दा आर्थिक स्थायित्व कायम गर्न पुनर्वितरण सम्बन्धी कराधारहरू सङ्घका अधिकार क्षेत्रभित्र पर्छन्, जहाँ चाहिँ कहीँ मुलुकको विविधताको कारणले गर्दा हुने र नहुने एकै ठाउँमा बस्दैनन्, स्रोत साधन एकै ठाउँमा पाइँदैन र कतिपय बजारसँग लिङ्केज नहुने हुनाले त्यो राजस्व असुल गर्न नसक्ने यस्तो किसिमको जटिल राजस्वको परिस्थितिलाई सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र रहन्छ। र चलायमान प्रकृतिका कराधारहरू पनि सङ्घ क्षेत्रका अधिकारभित्र पर्छन्, जसले गर्दा त्यसको स्रोतको आधार नै एक ठाउँबाट अर्को ठाउँमा चलायमान हुँदा पनि त्यसले कर छली गर्न सक्दैन। त्यस्तै एउटै वस्तुको अवस्था र प्रकृतिको अनुसार फरक फरक कराधार हुने अवस्था मा पनि सङ्घको सरकारको अधिकार क्षेत्रभित्र रहन्छ। त्यस्ता कुराहरूमा एउटा व्यवसायमा कर लाग्छ, त्यही व्यवसायले कारोबार गर्दा मूल्यवृद्धि कर लाग्छ भने नाफा कमाउँदा आयकर लाग्छ, सम्पत्ति जोड्यो भने सम्पत्ति कर लाग्छ र त्यसको बिक्रीमा गर्दा पुँजीगत आयकर लाग्छ। यी सबै एउटै बेसमा एउटै आधारमा कर लाग्ने भएको हुनाले ती करहरू छली गर्न नसकोस् भन्ने हिसाबले सङ्घीय सरकारको दायित्वभित्र रहन्छ। र कम चलायमान अचल प्रकृतिका कराधारहरू तल्लो तहका सरकार अथवा सब नेसनल गभर्मेन्ट, प्रदेश र स्थानीय सरकारकोमा निहित रहन्छ। यसलाई हामीले उदाहरणको लागि सम्पत्ति करको रूपमा लिन सक्छौँ। शुल्क तथा सेवा शुल्क, दण्ड जरिवाना र भन्ने कुराहरू सेवा प्रवाह गर्दा नागरिकले राज्यबाट लिनुपर्ने सुविधा प्राप्त गर्दा यसलाई नियमन गर्ने र सेवा प्राप्त गर्ने हिसाबले हुँदा जुन तहको सरकारले सेवा प्रदान गर्छ, जुन तहको सरकारले चाहिँ नियमन गर्ने अधिकार प्राप्त गरेको हुन्छ, त्यही तहको सरकारलाई बुझाउनु पर्ने हुनाले यो तिनै तहको सरकारमा को अधिकार क्षेत्रभित्र रहने गर्छ। नेपालको संविधानले यसरी हामी वित्तीय सङ्घीयता आइसकेपछि 2072 सालमा आएको यो सङ्घीय नेपालको संविधानको धारा 60 ले राजस्व स्रोतको बाँडफाँडको सम्बन्धमा व्यवस्था गरेको छ, जसअनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउने र ती स्रोतहरूबाट राजस्व उठाउने काम गर्छन्। त्यस्तै साझा सूचीभित्रको विषयमा र कुनै तहको पनि सूचीमा नपरेको विषय छ भने त्यस्तोमा कर लगाउने र राजस्व उठाउने अधिकार नेपाल सरकारलाई हुन्छ अथवा सङ्घीय सरकारलाई हुन्छ र यसरी निर्धारण गरे बमोजिम हुन्छ। त्यस्तै चाहिँ धारा 57 ले तहगत सरकार भन्नाले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको राजस्व अधिकार अन्तर्गत रहने के कस्ता स्रोतहरू रहन्छन् भन्ने कुराको व्यवस्था गरेको छ र यो चाहिँ अनुसूचीमा छ। अनुसूचीको कुरा गर्दा सङ्घ सरकारभित्र संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, भन्सार महसुल, अन्तशुल्क, मूल्यवृद्धि कर लागू छ भने प्रदेश सरकारलाई कृषि आयमा कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर र विज्ञापन करको कुरो उठाउँछ। त्यस्तै स्थानीय तहको सरकारले स्थानीय तहभित्र गाउँपालिका र नगरपालिका हुन्छन्। यहाँ चाहिँ भूमिकर, मालपोत, सम्पत्ति कर, घरबहाल कर, व्यवसाय कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर असुल गर्छन्। र गैरकर क्षेत्रभित्र हेर्ने हो भने सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र राहदानी शुल्क, भिसा शुल्क, जुवा, चिट्ठा र क्यासिनो सञ्चालन गर्दा लिइने शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना लाग्ने अधिकार छ भने प्रदेश सरकारतिर पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना लगाउने अधिकार हुन्छ र स्थानीय तहमा पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर र दण्ड जरिवाना हुन्छ।